रुन्छिन् आमा। भन्ज्याङ अनि गोरेटोमा सधैँ एक्लै हुन्छिन् आमा। छोरी छोरी सन्तान हामी, के दोष बाबा हाम्रो। छोरी छोरी सन्तान हामी, के दोष बाबा हाम्रो। गल्ती कसको? Thank you.
म बाँचुन्जेल चाहिँ अब मैले जति गरेर सक्छु होइन, अब कतिसम्म सक्छु आफूले गर्ने। अहिले यत्रो वर्ष भयो यिनीहरूलाई गरेर आएको छु होइन, आफूले भएर गरेँ कि नभएर गरेँ कि। अहिले त अब सबैले हेल्प गरिदिनु भयो नि त, मिडियाहरू भयो, तपाईँहरूले।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँले दृश्यमा देखिसक्नु भएको छ हामीसँग चर्चित बालगायिका माङगेना लिम्बू र उहाँको ममतामयी माता हुनुहुन्छ। उहाँहरूको आज अत्यन्तै खुसीको खबर छ र चाहिँ नि माङगेना ढाका पसल भनेर सातो बाटोको नखीपट स्थित यो विशाल चोकमा आजबाट उहाँहरूले औपचारिक रूपमा यो ढाका पसल सुरु गर्नुभएको छ र उहाँ आफैले हातले बुन्नुभएका ढाकाका सामानहरू यहाँ बिक्री वितरण हुनेछन् र विभिन्न खालका यहाँ सामग्रीहरू उपलब्ध छन् हामीलाई सुपथ मूल्यमा र यो सकेसम्म देश बाहिर पनि पठाउने उहाँहरूको योजना छ। विशेष गरी माङगेना लिम्बू आज धेरै पछि उहाँसँग भेट्ने जमर्को मिलेको छ, निकै खुसी छौँ। दुवैजनालाई म स्वागत गर्न चाहन्छु आमा छोरीलाई।
हस्, thank you.
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै।
अनि हाम्रो माङ्गेनाजी कता हराउनु भएको थियो भनेको यहाँ ढाका पसल खोल्न लाग्नु भएको रहेछ हो।
हजुर, हराएको भन्दा पनि होइन, अब लकडाउन भएको थियो अनि त्यतिकै अब झापातिर गयो अनि अस्ति भर्खर 19 गते मात्रै आएको।
भर्खर आएको।
अलिक काली काली हुनुभएको छ नि, झापामा घामले डढ्नु भयो क्यारे?
हजुर, झापामा डरियो क्या धेरै कुदेर।
हजुर। अनि हाम्रो आशा दिजु हुनुहुन्छ, छोरी निकै ठुलो हुनुभएछ नि त अहिले,
हजुर, अहिले चाहिँ बढेको छ अलिक, म जत्रै भइसक्यो।
अलि बढेको हुँदा हुँदा अब हुर्किँदै जाँदै पढ्दै गर्दाखेरि अब कुनै दिन त ज्वाइँको हातमा पनि सुम्पिनु पर्ने बेला होला, होइन
हजुर,
अब
त?
अब अहिले नै चाहिँ त्यो त्यति साह्रो बेला चाहिँ भएको छैन, अहिले उसको पढाइमा मात्रै हो।
ए हजुर हजुर।
हजुर।
तर
जस्तो यो ढाका पसल आजबाट सुरु गर्नुभएको छ तपाईँहरूले, कति समय लाउनु भयो यसलाई तयारी गर्नको लागि?
हजुर,
के के सामानहरू पाइन्छ हाम्रो यो ढाका माङगेना ढाका पसलमा?
यसमा चाहिँ अब तयारी भन्दा नि पहिल्यैदेखि यही गरेर आएको मैले, अनि यसलाई नै अब अगाडि बढाउँ भन्ने सोचले चाहिँ मैले यो थालेको हो।
हजुर।
धेरै भयो यहाँ आएको नै, हामी 2 वर्ष भयो होला। त्यतिखेरदेखि नै यो गरौँ गरौँ भएर भन्दै सोच्नु चाहिँ सोचेको, तर आज चाहिँ जस हजुर हजुर
औपचारिक रूपमा उद्घाटन गर्नुभयो। कति भयो हजुरले ढाकाको सामानहरू बुन्न थाल्नुभएको?
बुन्न थालेको त मैले यो नानीहरू बच्चाहरू सानै थियो, थुप्रै वर्ष भयो मैले यसैदेखि।
ठ्याक्कै अनुमानित
हजुर, अनुमानित त्यस्तै 14-15 भयो होला।
14-15 वर्ष भइसक्यो।
हजुर हजुर।
कसरी सिक्नुभयो सुरुमा तपाईँले ढाका?
सुरुमा यो हाम्रै गाउँमा एकजना दिदीले बुन्नुहुन्थ्यो, अनि त्यहीँबाट चाहिँ मैले सिकेको हो।
हजुर। अहिले 14-15 वर्ष भनेपछि धेरै सामानहरू तपाईँले सिलाइसक्नु भएको छ, उत्पादन गरिसक्नु भएको छ।
हजुर हजुर।
कता कता पुगेको छ तपाईँले उत्पादन गर्नुभएको सामानहरू?
यो थुप्रै ठाउँ पुगिसक्यो अहिले चाहिँ।
हजुर
पहिला चाहिँ यहीँ बुनिन्थ्यो, यहीँ काठमाडौँतिर, धरान, विराटनगर जान्थ्यो। अहिले चाहिँ अब हङकङ, युके, बाहिरतिर प्रायः धेरै जस्तो चाहिँ बाहिर जान्छ।
हजुर। बाहिरतिर जान्छ भनेपछि के छ यसको बजार कस्तो छ अहिले?
हजुर,
अब
यसको राम्रै छ भन्नुपर्छ, अब मेहनत पनि उत्तिकै लाग्छ होइन।
मिहिनेत लागेको अनुसार अब ठिकै राम्रै, अहिले चाहिँ धेरै राम्रो व्यापार, अब अलिक बजार पाएको छ।
हजुर, यो जति पनि उत्पादित सामानहरू छ सबै हजुरले नै बनाउनु भएको हो?
हजुर हजुर, हातले नै, आफ्नै हातले।
आफैले बनाउनु भएको।
हजुर
भनेपछि निकै मेहनत गर्नुपर्छ।
हजुर, एकदमै मिहिनेत चाहिँ पर्छ।
के के सामान पाइन्छ त हजुरकोमा?
यहाँ सबै सबै कुरा नै पाइन्छ। अहिले चाहिँ हामीले त्यति धेरै यो अलिकति हतार भएर होइन, अहिले सबै तयार गर्न सकिन्छ, लगभग सबै छ। अब ढाकाको साडी छ, चोलो छ, अनि मेखलीहरू, मिटर कपडा, अनि त्यही ढाकादेखि बुनेको पर्सहरू, गल्फनहरू, पर्कीहरू, कोटहरू लगभग सबै नै हुन्छ।
हजुर हजुर,
हजुर।
सबै नै छ। सबभन्दा महँगो
सबैभन्दा महँगो, महँगो भन्दा नि त्यो
तुलनात्मक रूपमा यहाँ तपाईँकोमा भएको सामान चाहिँ साडीको कतिसम्म पर्छ?
त्यही साडी नै हो, साडी, कोट, दौरा सुरुवाल। कतिसम्म त्यो चाहिँ यहाँ आएर भन्नुपर्छ होला।
हजुर हजुर हजुर, पक्कै पनि। नानीलाई पनि बुन्न आउँछ? सिकाउनु भएको छ छोरीलाई ढाका बुन्न?
यसले चाहिँ होइन, दिदीले चाहिँ जान्दछ।
ए दिदीले।
दिदीलाई चाहिँ मैले सानोमा सिकाएको, उसलाई चाहिँ आउँछ।
ए नानीले पनि सिक्नु पऱ्यो नि त अब, होइन?
हजुर, उसले नि सिक्छ बिस्तारै।
अब गीत पनि गाउनु पऱ्यो। एकदमै खुसीको क्षणमा छौँ हामी। मम्मीले कुन गीत सुन्ने त छोरीको आवाजमा आज धेरै पछि हामी दर्शक श्रोतामा?
धेरै पछि गाउन पनि धेरै छोडिसकेछ।
हजुर।
कुन गीत सुन्ने भन्नु,
मैले त जे भन्दैन अब लकडाउनमा त धेरै समय पाइन्छ होइन, त्यही पनि अब सिक्ने भनेको बिहान अनि बेलुका सिकिन्छ। अनि आजकल त्यति साह्रो भनौँ न अस्ति झापा गएपछि त्यति साह्रो मैले प्र्याक्टिस गरेको थिइनँ। अनि यता
प्र्याक्टिस गर्नै पाएन नि उ त।
हजुर।
आएर पनि अब यही पसलको त्यो बिजी भयो अनि त्यति प्र्याक्टिस गरेको छैन। त्यही पनि आज चाहिँ म कुन गीत भन्नु, अब यो अवस्थाको गीत गाउन चाहन्छु।
कुन
नसुने चाहिँ गरी मेरो कुराहरू आज फेरि रिसाउँदै तर्के नजर नलाउन, माया सानो सानो कुरा नबुझी बहिनी नभए खुसी रिसाउँदै हात छोडी नजाउन, मायालु गाजलु आँखैमा कैदी बनाएर मलाई नराखन, माया मेरो एकचोटि सुनिदेऊ न कुरा फेरि, हेरिदेऊ न मलाई तिम्रो माग्दा मुस्कान लिएर, माया मेरो एकचोटि सुनिदेऊ न कुरा फेरि, हाँसिदेऊ न फेरि तिम्रो माग्दा मुस्कान लिएर। Thank you.
सुरुमा कहाँबाट सिक्नुभयो हजुरले गीत गाउन?
त्यो अब पहिला त त्यतिकै गाइन्थ्यो होइन, त्यतिकै गाउँन्थ्यो गाइन्थ्यो। अनि यता आएपछि चाहिँ अब लाइक
होइन, सुरुमा हुन्छ नि मम्मीसँग पनि गीत गाउनु भएको छ कि हजुरले?
मम्मीसँग त अब त्यही घरमा हो, कहिले कहिले धन्दा गर्दा त्यतिकै गाउँछु।
मम्मीले पनि सिकाउनुहुन्थ्यो गीत गाउनु, होइन?
कसले सिकायो पहिला चाहिँ?
पहिला त अब मम्मीले सिकाउनु भएको थियो होइन, अनि त्यहाँदेखि त्यही स्टेजतिर गाएर अङ्कलले सिकाउनु भयो, अनि अहिले पनि सिकाइरहनु भएको छ।
भनेपछि हजुरलाई पनि गीत सङ्गीतमा रुचि थियो सानैदेखि?
मलाई रुचि चाहिँ थियो पहिला।
गायिका बन्छु भन्ने सपना पनि थियो।
हजुर, बन्छु भन्दा नि गाउने चाहिँ जस इच्छा आउँथ्यो पहिला।
अनि छोरीलाई चाहिँ गायिका बनाउनु पर्छ भनेर कसरी सोच्नुभयो?
पढ्छ भन्दा पनि उसले गीतहरू सुनेर चाहिँ, गीतहरू सुनेर अब मोबाइलमा रेडियोतिर गीतहरू सुनेर उसले आफै गाउँथ्यो।
सरी। हजुर।
अनि अब गीतहरू चाँडै टिप्ने, त्यही भएर चाहिँ उसले गाउन थाल्यो।
कति समयको उमेरदेखि गाउन थाल्यो?
यसले ठ्याक्कै 6 7 7, हजुर 7 वर्षदेखि चाहिँ।
सरी, 7 वर्षबाट। कुन गीत सिकाउनुहुन्थ्यो सुरुमा तपाईँले? हार्मोनियममा सिकाउनुहुन्थ्यो कि यत्तिकै गाएर?
हार्मोनियम भन्दा नि उसले एउटा पहिला म धेरै त्यो गीत चाहिँ सुन्थेँ, अनि उसले त्यही चाहिँ गीत फर्स्टमा चाहिँ गाएको थियो, दिन ढल्यो अँधेरी रातमा भन्ने।
कुन गीत? ल, आज आमा छोरीको आवाजमा दर्शक श्रोतालाई सुनाउनुहोस्।
अब शब्द त बिर्सिसकेको छु क्या मैले फेरि,
म मेरो चाहिँ होइन, उसले नै गाएर सानोमा चाहिँ साह्रै गाउँथ्यो कि त्यो, उसले सङ्गीतै नसिकी मजाले गाउँथ्यो त्यो गीतहरू। अनि होइन, उसले चाहिँ गाउँछ।
ल, आमाले पनि साथ दिनुहुन्छ है त छोरीलाई?
मैले बिर्सेँ नि त अनि त्यो गीत त।
आमाले पनि साथ दिनु।
अनि
थोरै गाउनु त, थोरै
ल, मम्मीले सम्झाइदिनुहुन्छ अनि छोरीले गाउनुहुन्छ।
मैले पनि बिर्सेँ
कति आउँछ त्यति आउँछ।
थोरै, अलिक ठुलोमा
दिन ढल्यो अँधेरी रातमा, यो मन जल्यो निष्ठुरीको। खै बिर्सेँ हौ मैले, शब्दै बिर्सेँ।
होइन,
ल, अब मम्मीले सम्झाइदिनुहुन्छ।
फेरि फेरि
निष्ठुरीको खै के हो यादमा देखि मलाई आउँदैन नि त अनि।
यादमा
ल, मम्मीले सुरु गर्नुहुन्छ, मम्मीले सुरु गर्नुहुन्छ।
यसले बिर्स्यो क्या। होइन, म त सक्दिनँ
होइन, जस्तो आउँछ त्यस्तै गाउने मजाले।
होइन, अरू गान त।
याक्थुङ बागन।
याक्थुङ बागान
म अब लिम्बू गीत आफ्नै गीत भनेपछि आफ्नो गीत अब डुएट छ होइन, धेरै मनिष भाइहरूसँग छ, अनि मनिष भाइहरू भन्दा पनि मनिष भाइसँग छ होइन, त्यही गीत गाउन चाहन्छु। हाम्रो चाहिँ त्यो फर्स्ट सङ हो लिम्बू त्यो।
हजुर हुन्छ।
फक्ताङलुङ से से थप्ला नेरो, फक्ताङलुङ से से थप्ला नेरो, पुङमा बालाजेन हाप्ला नेरो, पुङमा बालाजेन हाप्ला नेरो, सोरिरो सोरिरो लाम लोरिरो। Thank you.
जस्तो हामीले माङगेना ढाका पसलको बोर्डमा चाहिँ नि मनिष लिम्बू, केरसिंह लगायतका अन्य फोटोहरू देखाएको थियौँ। यो राख्ने चाहिँ कसरी निर्णय गर्नुभयो? उहाँहरूलाई समेट्ने त्यो हुन्छ नि माङ्गेनासँगै त्यो तपाईँहरूको त्यो पसलकोमा बोर्डमा चाहिँ नि उहाँहरूलाई कसरी हटाउने?
हजुर। त्यो चाहिँ अब उनीहरू सँगसँगै पनि आयो नि त मिडियामा, अनि फेरि सँगसँगै अब हरेक कार्यक्रमहरूमा सँगसँगै भएर आफ्नै त्यो बच्चाहरू जस्तो लाग्ने कि आफू छुट्याउनै मन नलाग्ने, त्यो भएर चाहिँ मैले केरसिंह र मनिषलाई पनि राखेँ।
हजुर,
उहाँहरू केरसिंह मनिष एउटा चाहिँ लेखनाथ दाईको छोरी हो, त्यो जस कपडालाई पनि देखाउनु अनि मान्छेहरूलाई पनि, हजुर हजुर त्यसको लागि हो।
केरसिंह, मनिष अनि को को हुनुहुन्छ माङ्गेना भइहाल्ने? हजुर, सजी सजाउ गर्नको लागि होइन त? भनेपछि केरसिंह र मनिषजीलाई कसरी सम्झिनुहुन्छ माङ्गेनाजीले?
हजुर, अस्ति झापा हुँदाखेरि चाहिँ मनिष भाइसँग चाहिँ भेट भएको थियो होइन, अनि केरसिङसँग नभेटेको त धेरै भइसक्यो।
मनिषसँग चाहिँ भेट भएको थियो, धेरै भयो
अब जस अब यो सानो कार्यक्रमबाट पनि उसलाई सम्झिन चाहन्छु भन्न चाहन्छु
दुईजनालाई।
हजुर हजुर
दुईजनाले। अब
हजुर हजुर, पक्कै पनि हामी गीत पनि गाउँदैछौँ र रमाइलो कुराकानी पनि गरिरहेका छौँ। त्यसै गरी हामीले जति बेला माङगेना लिम्बूलाई उहाँ चाहिँ नि मिडियामा आउँदै हुनुहुन्थ्यो, गीत मजाले गाउँदै हुनुहुन्थ्यो, त्यो समयदेखि अहिलेसम्म आउँदाखेरि आमा पनि हुनुहुन्छ आज र बाबाको अलिकति मलाई कुरा गर्न मन लागेको छ र दर्शक श्रोताले धेरै प्रतिक्रियाहरू दिनुभएको छ। आज आशा दिज्यूले खुलाइदिनु हुनेछ खास के हो त तपाईँहरूको वास्तविकता, माङ्गेनाको बाबा कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ भनेर के रहेछ यो वास्तविकता खुलाइदिनु पर्ने हुन्छ। आज हामी अलिकति खुसीको क्षणमा पनि छौँ तर तपाईँलाई त्यो फ्ल्यासब्याकतिर लगेँ मैले।
के वास्तविकता भन्दा पनि त्यही हो, बाहिर अलिकति उहाँ चाहिँ बाहिर गएर त्यो कन्ट्याक्ट बिन हुनुभएको चाहिँ हो होइन, त्यस्तै अब हरेक कुराहरू घराइसी कुरा सानोतिनो अब त्यस्तै कुराहरूले गर्दाखेरि चाहिँ बाहिरिनु भएको हो।
हजुर,
अहिले चाहिँ कन्ट्याक्टमा हुनुहुन्छ।
अहिले कन्ट्याक्टमा आउनुभयो।
हजुर हजुर।
ए हजुर, भनेपछि कति समय कहिले जानुभएको उहाँ बाहिर?
बाहिर नै जानुभएको त थुप्रै धेरै वर्ष भइसक्यो, यो लगभग
कति अनुमानित कति वर्ष?
16, 14, 15 नै भइसक्यो, 14-15 वर्ष भइसक्यो।
14-15 वर्ष भइसक्यो। भनेपछि कति वर्षदेखि उहाँहरू चाहिँ, ए हजुर, कति वर्षदेखि तपाईँहरूसँग उहाँ सम्पर्कविहीन हुनुहुन्थ्यो?
तर आउँदै जाँदै चाहिँ गर्नुभएको थियो। अहिले चाहिँ 5 वर्ष पुरा 6 लाग्यो होला पुरै उयो भएको चाहिँ।
बाबा नानी र आमासँग चाहिँ सम्पर्कविहीन, पुरै सम्पर्कविहीन हुनुहुन्थ्यो?
हजुर हजुर, त्योभन्दा अगाडि पनि हो, तर पुरै चाहिँ त्यति भयो होला।
ए हजुर, भनेपछि अहिले सम्पर्कमा आउनुभयो।
अहिले चाहिँ धेरै भएको छैन।
कहिलेदेखि आउनुभएको छ? धेरै भएको छैन, भर्खर भर्खरै।
हजुर हजुर,
भनेपछि नानी खुसी हुनुहुन्छ, बोल्नुभयो बाबासँग कुराकानी भयो?
कुरा हुन्छ उसको।
हुन्छ कहिले कहिले
के भन्नुहुन्छ बाबाले?
के भन्नुहुन्छ अब त्यही भन्नुहुन्छ, अब राम्ररी पढ्नु, अब प्रगति गर्नु भन्नुहुन्छ।
कहिले आउनुहुन्छ अरे त बाबा, सोध्नु भएन?
अब खै अस्ति नै आउँछु भन्दै हुन्थ्यो, अनि ती लकडाउनले गर्दाखेरि अलिकति रोक्यो।
त्यही भएर होला।
दसैँ तिहार बिचमा आउनुहुन्छ।
ए भनेपछि अहिले उहाँ पनि आउने रूपमा।
हजुर आउनुहुन्छ होला।
हजुर, के खास के भनेर उहाँ तपाईँहरूको सम्पर्कविहीन भएको बिचमा केही यसो केही वाद विवाद केही थियो कि?
होइन त्यस्तो होइन, अब
हजुर,
कस्तो भन्नु, त्यस्तै अलिअलि त्यही घर सानोतिनो घर व्यवहारको कुराले नै हो।
घर कुराले कति कति समय चाहिँ तपाईँहरूसँग सम्पर्कविहीन हुनुभयो उहाँ?
हजुर, सम्पर्क विहीन नै चाहिँ 6-7 वर्ष चाहिँ भइसक्यो।
जति भइसक्यो होइन त?
त्योभन्दा पुरा पहिला पनि त्यति साह्रो कन्ट्याक्टमा चाहिँ नआउने हो।
ए हजुर, तपाईँले सोध्नु भएन किन हामीलाई माया गर्नुभएको नानीहरूसँग यत्रो भनेर सोध्नु भएन?
कन्ट्याक्ट त्यो चाहिँ अब आएर कुरा गर्नुपर्छ।
आएर कुरा गर्नु भने भनेपछि चाँडै आउँदै हुनुहुन्छ उहाँ।
हजुर हजुर, आउनुहुन्छ कतारमा।
कुन देशमा हुनुहुन्छ अहिले उहाँ? कतारमा हुनुहुन्छ। ल, हाम्रो पनि शुभकामना छ नानी बाबासँगै अनि हाम्रो आशा दिजु आमा छोरी र बाबासँगै कुराकानी गर्ने हाम्रो पनि चाहना छ र उहाँलाई पनि हामीले धेरै सम्झेका छौँ। जसरी पनि फर्केर आइदिनु होला नानीहरूको लागि अनि तपाईँको विशेष श्रीमतीको लागि भन्न चाहन्छौँ र बाबाको लागि एउटा विशेष गीत जाओस् न त अब बाबालाई सम्झिँदै होइन, उहाँले पनि हेर्नुहुन्छ होला सायद हामीलाई।
बाबालाई सम्झिँदै भन्दा पनि अब
गाइदिनुहोस्।
बाबाकै लागि बनाएको गीत थियो नि।
आएको जति गर्छु।
हुन्छ,
ए
हजुर।
बाबा आउने बाटो हेरी सम्झी एक्लै रुन्छिन् आमा, भन्ज्याङ अनि गोरेटोमा सधैँ एक्लै हुन्छिन् आमा। छोरी छोरी सन्तान हामी, के दोष बाबा हाम्रो। छोरी छोरी सन्तान हामी, के दोष बाबा हाम्रो, गल्ती कसको। Thank you.
आमा निकै भावुक देखिनु भयो गीत सुनेर, रुन त भएको छैन नि?
होइन, छैन,
कसरी बन्यो यो गीत अलिकति बताइदिनु न यसको पृष्ठभूमि।
यो त एकान्त भाइले सङ्गीत गर्नुभएको होइन,
हजुर।
एकान्तरी अनि हरि नेम्बाङले शब्द गर्नुभएको।
हरि नेम्बाङ दाई, उहाँहरूलाई पनि सम्झिन चाहन्छु होइन, उहाँले नै शब्द कोर्नु भएको हो,
हजुर,
शब्द कसले लेखिदिनु भयो?
हरि नेम्बाङ।
हजुर नेम्बाङ।
हजुर,
ठ्याक्कै मेल खाएको छ तपाईँहरूको जिन्दगीमा।
जस हाम्रै यो कथालाई चाहिँ बुझेर अनि उहाँहरूले हरेक कुराहरूलाई निहालेर बुझेर उहाँ नानीको इन्टरभ्यू, हाम्रो इन्टरभ्यूहरू हेरेर चाहिँ उहाँहरूले हाम्रै लागि नै कोरिदिनु भएको यो
अलिअलि भनौँ न।
माया लाग्दैन श्रीमानको?
चाहिँ। माया नलाग्ने त कुरै हुँदैन नि भाइ, अब जसलाई पनि माया लाग्छ, उहाँलाई पनि माया लाग्छ होला, तर हरेक कुराले हामीलाई टाढा बनायो, त्यही हो,
कसरी सम्झिनुहुन्छ उहाँलाई, के भन्नुहुन्छ? हेरिराख्नु भएको होला।
केही पनि भन्दिनँ,
निकै भावुक हुनुभयो मम्मी। माङगेना बाबाले के भन्नुहुन्छ?
अब सकेसम्म अब चाँडै आउनु भन्छु, त्यही चाहिँ हो अहिले चाहिँ मेरो।
भनेपछि आमाको तर्फबाट केही छैन श्रीमानको लागि?
मेरो त केही छैन।
नरुनु होला है प्लिज। त्यस्तै हो, अब समय परिस्थितिले भने जस्तो हुँदैन, कहिले के कहिले के, त्यस्तै हो दुःख सुख। अनि दुःख सुख कसरी बिताउनु भयो? उहाँको अभाव भएन कहिले तपाईँलाई?
एकछिन ल।
प्लिज दिजु रोइदिनुहुन्न, आफूलाई कमजोर बनाउनुहुन्न। मम्मीलाई किन रुवाउनु भएको नानी?
यो भनौँ न, अब के भन्नु, बग्न दिनुपर्छ नि यो आँसुलाई पनि होइन, अब धेरै राख्नु पनि त हुँदैन नि।
हो, मन हल्का बनाउनु पर्छ होइन?
कस्तो यो भाइ क्या,
कहिले उहाँको अभाव खरिन जिन्दगीमा?
यस्तो अभाव भन्ने कुरा त नफैलिने कुरै हुँदैन नि भाइ, कति गाह्रो हुन्थ्यो होइन, नानीहरू दुईजना बच्चाहरूसँग हुन्छ नि अभाव त।
कसरी कटाउनु भयो जिन्दगी? यत्रो धेरै सङ्घर्ष, कति अभाव कति दबावलाई झेल्नु भयो होला। नानीहरूलाई पढाउनु पर्ने थियो, हुर्काउनु पर्ने थियो, बढाउनु पर्ने थियो होइन? बाबाको एउटा चाहिँ अभावमा, बाबाको नहुँदाखेरिको पीडा होइन, अब तपाईँलाई थाहा छ कति त्यो के के गर्नुभएको छ। कसरी अगाडि बढाउनु भयो नानीहरूको जिन्दगीलाई, तपाईँको त्यो अभाव दबावलाई?
त्यो पछाडि फर्केर सोच्नै चाहन्न क्या भाइ, त्यति अब अभावहरू त कति कति भन्नु, अब आफूले त्यो सोचेर पनि सक्दिनँ कि आफूलाई कन्ट्रोल गर्न गाह्रो, एकदमै गाह्रो हुन्छ। अब अहिले जे छु त्यही छु, ठिकै छु, त्यति चाहिँ हो।
के भन्नुहुन्छ श्रीमानलाई?
म के भन्नु होइन, त्यो अब जति गुनासोहरू छन् होइन, त्यो चाहिँ अब भेटेरै उहाँ पनि आउँदै हुनुहुन्छ, अब भेटेरै चाहिँ
तपाईँको केही गुनासो होला, केही चाहना होला, के भन्नुभएको छ?
भन्ने
अब मिलेर बस्ने भन्नुभएको छ कि छुट्टिने?
त्यो चाहिँ आएपछि नै थाहा हुन्छ भाइ, त्यो अहिले नै म यस्तो भन्नु पनि सक्दिनँ। उहाँको अब विचारहरू पनि सुन्नु पर्यो होइन, के कारणले यस्तो भयो, हरेक कुराहरू हुन्छ नि त।
नानीहरूले के भन्नु बाबाको बारेमा, छोरीहरूले?
उनीहरूले के भन्दैन, अब कुरा चाहिँ आजभोलि चाहिँ अब फोन कन्ट्याक्टमा चाहिँ हुन्छ अरे, हुन्छ त्यस अब
केही खर्च सर्च पठाइदिनु भएको छ कि छैन?
छैन छैन त्यस्तो।
छैन, त्यस्तो केही छैन। अब चाहना के छ त हजुरको, कसरी अगाडि बढ्ने? नानीहरूलाई अब पढाउनु पर्यो, बढाउनु पर्यो।
अहिलेसम्म अब त्यही हो, म बाँचुन्जेल चाहिँ अब मैले जति गरेर सक्छु होइन, अब कतिसम्म सक्छु आफूले गर्ने। अहिले यत्रो वर्ष भयो यिनीहरूलाई गरेर आएको छु होइन, आफूले भएर गरेँ कि नभएर गरेँ कि। अहिले त अब सबैले हेल्प गरिदिनु भयो नि त, मिडियाहरू भयो, तपाईँहरूले, अनि हङकङ, युके विभिन्न देशदेखि हामीलाई हेरेर माया गरेर नानीको लागि, यिनीहरूको भविष्यको लागि भनेर सपोर्ट गरिदिनु भयो। त्यति भए मलाई सबै मेरो सम्पूर्ण अब जस अब सबै पाए जस्तो भयो, मलाई हिम्मत बढ्यो, आँट बढ्यो, के गर्ने हौसला जाग्यो।
हजुर
त्यही भएर म यो आज यो अवस्थामा यहाँ यो ठाउँमा छु, नत्र म यसरी हुन्न थिएँ होला।
हजुर।
तपाईँहरूको साथ बिना, सम्पूर्ण दर्शकहरूको साथ नपाएको भए म यस्तो यो ठाउँमा आज आउँदिनँ थियो होला।
बाबा कहिले खोज्दैन नानीहरूले?
खोज्दैन भन्दा पनि सानोमा चाहिँ एकदमै खोज्ने भन्दा पनि अब सोध्ने हुन्थ्यो। स्कुलमा पनि अब सबैको बाबा हुँदा आफ्नो नहुने त्यस्तो बेला चाहिँ कुरा हुन्थ्यो। अहिले चाहिँ अब ठुलो भइसक्यो, अलिक बुझ्छ नि त उनीहरूले पनि बुझ्छ।
के जवाब दिनुहुन्थ्यो नानीहरूले बाबा खोज्ने बेला?
म के पनि भन्दिनँ थिएँ उनीहरूलाई।
फेरि माङगेना रुनु भयो जस्तो छ है अब छोरी हो।
होइन।
हुन्छ, लगभग अन्त्यमा छौँ। हामीले तपाईँको त्यो बितिसकेको कुराहरूलाई कोट्याएर तपाईँलाई अलिकति स्तब्ध बनायौँ, माफी दिनु होला र माफी चाहन्छौँ।
होइन, ठिकै छ।
अब यो खुसीको क्षणमा हामीले खुसीको आँसु है, दुःखको आँसु होइन, खुसीको आँसु आज मम्मीको आँखाबाट झरेको छ र साँच्चीकै उहाँले हेर्नुहुन्छ होला। यति धेरै माया गर्ने परिवार, छोरीहरू र श्रीमती हुँदाहुँदै तपाईँ केले अल्झ्याएर त्यहाँ अडिनु भएको छ? चाँडोभन्दा चाँडो आइदिनुहोस् र यो परिवारलाई फेरि अर्को एउटा खुसी।
यो चाहिँ लगभग 6 लाख जति भयो होला। हेर्दा चाहिँ तर खासै केही देखिँदैन।
हजुर
ढाकामा चाहिँ एकदमै धेरै त्यो यो मेहनत लाग्ने अनि हरेक कुरा महँगो हुने भएर चाहिँ अब धेरै चाहिँ आफूले बुनेको पनि छ अनि अरू अरू ठाउँदेखि ल्याएको पनि छ कपडाहरू, अनि त्यही भएर चाहिँ अलिकति महँगी भयो यो।
हजुर, पक्कै पनि सम्पूर्ण हामीलाई नानीलाई आशीर्वाद दिनुहुने, साथ सहयोग गर्नुहुने सम्पूर्ण तमाम तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र तपाईँले पनि त्यही भन्नुहुन्छ होइन त?
हजुर हजुर हजुर, एकदमै धन्यवाद सबैलाई। हजुर हजुर,
नानी के भन्नुहुन्छ तपाईँलाई सहयोग गर्ने तमाम नेपाली दर्शक श्रोता, तपाईँलाई माया गर्ने अग्रज व्यक्तित्वहरूलाई?
सबैलाई सम्झिनु।
हजुर, अब सधैँ पनि भनिरहेको हो होइन, अब योभन्दा नि अझै धेरै अब साथ सपोर्ट दिनु होला भन्छु होइन। अनि आज हाम्रो ओपनिङ भयो, अनि सबैजनाले आइदिनु होला। नकिपर सातदोबाटो विशाल चोकदेखि अलिक माथि होइन, सत्यकी पाठशाला सिधै हो, त्यहाँनिर आइदिनु होला भन्न चाहन्छु। अनि त्यही भन्न चाहन्छु, अब यसरी नै साथ सपोर्ट माया गर्नु होला भन्छु।
हजुर,
अनि तपाईँलाई एकदमै thank you.
हस्, आशा दिजूले के भन्दै हुनुहुन्छ?
दाइलाई पनि, उहाँ दाइलाई पनि धन्यवाद, सबैलाई आइदिनु भयो होइन, आइदिनु भएकोलाई सबैलाई धन्यवाद।
हजुर।
त्यति नै होला।
हस्, thank you so much है। तपाईँलाई अग्रिम सफलताको शुभकामना, राम्रो होस्
हस् हस्,
हजुर, हस्,
पसल है
धन्यवाद दाइ,
thank you.
त।
धन्यवाद।
हस्, धन्यवाद।